यत्तिका महिना भइसक्यो, मेरो भान्जाको होस पनि आउँदैन। यसरी केही नहोस्।
म कहाँ छु?
भान्जा, तपाईँ कहीँ होइन, मामा पल्टनेको घरमा हो।
मामा? मामा, म कसरी यहाँ आइपुग्यो?
हजुर भान्जा।
अनि मामा, कति महिना जति भयो म यहाँ हजुरहरूले मलाई ल्याएर उपचार गर्नुभएको?
भान्जा, हजुरले उपचार गरेको भन्नुपर्दा आज ठ्याक्कै 6 महिना 1 दिन भयो।
त्यत्रो महिना भइसक्यो मामा। मामा, यत्रो महिना भइसकेको रहेछ। मेरो भाइ धर्म र लाक्पालाई त्यो राक्षसहरूले यतिखेरसम्म खोजी खोजी मार्ने प्रयास गरिसक्यो होला मामा। त्यस कारणले गर्दा म जानै पर्छ मामा, म जानै पर्छ।
भान्जा, के कुरो गर्नुभएको? यस्तो अवस्थामा यो हालतमा तपाईँ कतै जानु सक्नुहुन्न, किनकि तपाईँले ठिक भएको छैन। भर्खर त तपाईँ कोमाबाट बल्ल होस खुलेको छ। जाला भान्जा, अबदेखि जस्तो नाम त्यस्तै काम गर्ने बेला आएको छ। त्यो अपराधीहरूले त्यसै छोड्ने होइन। मात्र एक हप्ता बसिदिनु भान्जा, त्यसपछि म तपाईँलाई रोक्नेवाला छैन। यदि कुरा मानिदिनुहोस् भान्जा, बिन्ती छ। किनकि भान्जा, रुठो ग्रुपको दाई एकदमै भयङ्कर डेन्जर मान्छे हो। आजभन्दा 25 वर्ष अगाडि भान्जा, यही माथि गए डाँडामा उसको दाजुभाइ र मेरो भेट भएको थियो। यिनी दुईजना नछुटिकन हिँड्थे जहाँ गए पनि। एउटा पावरको आडमा जे पनि गर्न सक्ने मान्छे हो भान्जा। त्यसैले मैले भनेको कुरा बुझिदिनुहोस्।
अनि मामा, रुठा ग्रुपको दाइले हामीसँग चाहिँ किन बदला लिन खोजिरहेको छ, यो कुरा मैले बुझेको छैन मामा।
किनकि धर्म भान्जा र लाक्पा मिलेर रुठ्ठासहित उसको ग्रुपलाई एउटै च्यान बनाइदिएको थियो। त्यस कारणले गर्दा अहिलेसम्म धर्म भान्जा र लाक्पालाई तिनीहरूले खोजिरहेको छ। मैले सुनेअनुसार धर्म भान्जा र लाक्पा सकुशल नै छ भन्ने सुनेको छु। चिन्ता नलिनु भान्जा, समय आएपछि जानु होला।
हुन्छ मामा, जस्तो नाम त्यस्तै काम गरेर म देखाउने छु।
भान्जा, ओ ज्वाला भान्जा। ओ भान्जा त यता पो रहेछ।
हजुर मामा। किन मामा?
जाऊ माथि यसो एकछिन ट्रेनिङ गरेर आउँ।
ए यो माथि मामा?
यहाँ माथि। ल ल है, ल ल।
हुन्छ मामा, लागौँ त, एकदम जरुरी छ मलाई पनि। मामा, मलाई यो ठाउँसम्म ल्याउनुको कारण चाहिँ के हो नि मामा?
भान्जालाई मैले यहाँ ल्याउनुको कारण आफ्नो सुरक्षाको लागि, मैले केही जानेका, केही उयो सुरक्षाको लागि जानेका कुराहरू सिकाउनको लागि यहाँ ल्याएको हो। त्यसैले भान्जाले आजदेखि यहाँ ट्रेनिङ सुरु गर्नु पर्यो।
हुन्छ मामा,
त्यसैले अब सुरुमा पुसअप गर्नु।
सुरु हुनु पर्यो। हुन्छ मामा, हस्।
यो अलि तल, ठिक ठिक, अलि बिस्तारै। Good good good. अझै दबाउने। अझै कसरत गर्ने आफ्नो शरीरलाई। ठिक छ ठिक छ। Fast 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 fast. Good. ठिक छ ठिक छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यो स्टेप सिक्नु है।
हस् मामा। 1, 2, 3,
4, 5।
हुन्छ मामा, म गर्छु। 1, 2, 3, 4।
क्या बात भान्जा।
अब म जानै पर्ने हुन्छ मामा। अब मेरो सब कुराहरू प्र्याक्टिस पनि पुरा भइसकेको छ। अब म जानै पर्छ मामा। कुनै पनि कुराले मलाई अब रोक्न पनि सक्दैन मामा। म जानै पर्छ।
हुन्छ, जानुस् भान्जा, अब म तपाईँलाई रोक्दिनँ।
हुन्छ मामा, मलाई आशीर्वाद दिनुहोला।
विजय बाबा, राम्रोसँग जानुहोला।
हस् मामा।
ओ धर्म दाइ, अझ कहाँ लिएर जान थालेको मलाई?
लाक्पा, हाम्रो ठाउँमा बस्न उचित छैन। त्यसैले हामी पर गाउँ एउटा बाझो गाउँ छ साथी, त्यहाँ गएर अलि दिन बस्नुपर्छ। शान्त वातावरण छ। त्यही गर्नुपर्छ लाक्पा।
हुन्छ नि, हुन्छ नि धर्म दाइ, कसैको दुष्ट नजर नपरोस्।
हो, म पनि त्यही चाहन्छु।
चक्रे बोस, पेन्टिङ त एकदम राम्रो बनाउनु भएछ नि।
साला फेरि खाली हात। 6-6 महिनासम्म जाबो दुईजना किरा फट्याङ्ग्राहरू लाक्पा र धर्मेलाई तिमीहरूले खोजेर ल्याउन सकिनस्। जा, मेरो अगाडि नपर, फेरि खोजेर लिएर आइज तिमीहरूलाई।
तपाईँ टेन्सन नगर्नुहोस् चक्रे बोस, लाक्पा र धर्मेलाई हामी जुनसुकै कुनामा भए पनि तपाईँको सामु खोजेर उपस्थित गराउनेछौँ चक्रे बोस।
मेरो अगाडि ट्याउ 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 गर्ने होइन। 24 घन्टाभित्र तिनीहरू मलाई जिउँदो या मरेको लास भयो भने चाहिन्छ। जाऊ तिमीहरू खोजेर ल्याएर आऊ। मेरो सामु तिनीहरूलाई नल्याइकन तिमीहरू अगाडि आउने नै।
24 घन्टा होइन, 12 घन्टामा उपस्थित गराउँछु बोस। तपाईँ टेन्सन नगर्नुहोस्। तपाईँले हामीप्रति गरेको विश्वास हामी खेर जान दिँदैनौँ। केटा हो, जाउँ हिँड तिनीहरूलाई खोज्न।
धर्म दाइ, बाटो लामो रहेछ, पानी तिर्खा पनि लाग्यो। ए ओहो, खोला पनि यहाँ रहेछ नि।
खोला त यहीँ रहेछ त, यहीँ जाउँ, मुख पनि धुउँ, पानी पनि खाउँ है।
हुन्छ, जाउँ नि।
अब हिँड्दाखेरि
धर्म दाइ, बाटो अप्ठ्यारो होला है।
अलिअलि अप्ठ्यारो त छ। आहा, पानी त मिठो छ।
मिठै रहेछ धर्म।
केटा हो, चक्रे गुरुको नुन खाएपछि भनेको त मान्नै पर्यो। के गर्नु, बाध्यता छ। लाक्पा र धर्म कहाँ गयो होला? खोजेको नि 2-2 घन्टा भइसक्यो। बोसलाई 12 घन्टा भनेका छौँ, 10 घन्टा त बाँकी छ। अब हामीले 10 घन्टाभित्रमा जसरी पनि खोज्नुपर्छ केटा हो। यहाँ एउटा झुपडी रहेछ, एकछिन शीतलमा बसौँ, त्यसपछि हामी खोजी कार्य गरौँला। अर्जुन जाऊ तिमी गएर यता आसपास केही खोला खालीमा पानी होला, खोजेर ल्याऊ।
हजुर।
तिर्खा लागेको छ, एकछिन बसेर हामी उनीहरूलाई खोज्न जानुपर्छ।
हुन्छ साइको, म गएर पानी लिएर आउँछु।
ल जाऊ तिमी यहीँ बस।
तपाईँहरू नयाँ मान्छे जस्तो छन्, कहाँदेखि आउनु भएको होला? कुन ठाउँसम्म जान लाग्नु भएको हो र हजुरहरू?
हजुर, हामी बाझो गाउँसम्म जान लागेको। कति समय लाग्छ होला हजुर यहाँबाट अब?
ए, तपाईँहरू बाझो गाउँ जान लाग्नु भएको रहेछ। खतरा चाहिँ मोल्नुपर्छ है तपाईँहरूले, किनभने जङ्गलको बाटो छ, जे पनि हुनसक्छ।
धन्न चिनेन लाग्छ, चक्रे गुरुको केटाहरू जस्तो छ। हो नि धर्म दाइ, चिनेको भए बर्बादै हुन्छ। चाँडोभन्दा चाँडो जानुपर्छ। यहाँ बसिरह्यो भने दुश्मन आएर जतिखेर पनि अट्याक गर्न सक्छ हामीलाई। त्यसैले हामी चाँडो जानुपर्छ। हुन्छ, त्यसो भए निस्क्यौँ यहाँबाट। जाउँ लाग्छ।
साइको दाइ, पानी खाने ठाउँमा दुईजना मान्छे भेटेको थियो। तिनीहरू पनि बाझो गाउँ जाने बाटो सोधिरहेको थियो।
अर्जुन, कस्तो थियो तिनीहरूको लवाइ? कस्तो थियो तिनीहरू?
एउटा चाहिँ हल्को हल्को मोटे मोटे ज्यान भएको थियो, एउटा चाहिँ पातलो ज्यान भएको थियो रामदाई।
ए साइको, पक्कै तिनीहरू यही बाझो गाउँमा लुक्न आएको हुनुपर्छ। जाउँ हामी पानी खाएको ठाउँतिर, पक्कै त्यही वरिपरि आसपासतिर हुनुपर्छ तिनीहरू। सामान निकालेर जाउँ।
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 जाउँ केटा हो।
धर्म दाइ, पक्कै चक्र केटाहरूले हामीलाई खोजेको हुनुपर्छ।
हुन्छ।
अर्जुन, कहाँ छ भने तिनीहरू? अर्जुन, कहाँ थियो तिनीहरू? खै त?
अघि नै यही पानी खाएर बसिरहेको थियो। कता गए तिनीहरू?
यहाँ पानी खा भए तिनीहरू यहाँबाट धेरै टाढा गएको हुन सक्दैन। यताउति खोजाऊ केटा हो। एक एक झाडी झाडी छानबिन गराओ।
कहाँ छैन।
त्यसो यिनीहरू पक्कै यो गाउँमा छिराउनुपर्छ, बाझो गाउँमा। अब हामी गाउँतर्फ लाग्नुपर्छ।
लागौँ साइको दाइ।
साला, कस्तो होला आजको दिन, हातमा आइसकेको शिकार पनि उम्क्यो। जाउँ केटा हो, यही गाउँमा गएको हुनुपर्छ तिनीहरू।
ओहो साइको दाइ, यहाँ एकजना दिदी घाँस काटिरहनु भएको रहेछ त। उहाँलाई थाहा होला नि, उहाँलाई सोधौँ।
सोध्ने हो?
हो।
दिदी, यहाँ कुनै दुईजना नयाँ मान्छे आएको देख्नुभयो तपाईँले? भनेपछि तिनीहरू आएको देख्नु भएको छैन होइन दिदी? साँच्ची हो नि दिदी? साला कहाँ गएको होला? जाऊ केटा हो।
घरमा को हुनुहुन्छ होला? दाइ, ए दाइ।
हजुर।
दाइ, हामी त टाढोबाट आएको, यसो बास पाइन्छ कि भनेर बास माग्न आएको हजुर।
कहाँबाट आउनुभएको?
हामी पर गाउँबाट आएको।
बासो पाइहाल्छ नि तपाईँहरूलाई।
ठिक छ, त्यसो भए हामी आज रात यतै बसौँ नि त।
हुन्छ।
त घर पनि रहेछ। श्याम, राम र अर्जुन कता गयो त?
चक्रे बोसले बोलाएर गएको छ साइको, अघि नै बोलाएको थियो, उनीहरू गयो।
पक्कै यहाँ घर पनि रहेछ, तिनीहरू यही घरमा लुकेको हुनुपर्छ। जाउँ, यिन गएर खोजौँ।
साइको, यो त मेरो मामा घर हो नि।
हो र?
हो नि।
तेरो मामा घर पो हो?
हो नि।
त्यसो भए ती दुईटा फटा यतै लुकेका छन् कि? त्यसो भए तेरो मामालाई बोला त सोधौँ।
मामा, ए मामा।
हजुर।
मामा नमस्ते।
नमस्ते नमस्ते।
तपाईँले यहाँ दुईजना मान्छे आएको देख्नुभयो? नयाँ मान्छे?
मैले देखेको छैन।
देखेको छैन?
पक्कै पनि तिनीहरू दुईजना भागेर यही गाउँमा आएको हुनसक्छ। मामा नढाँट्नुहोस्, देखा भए भन्नुहोस्।
मैले देखेको छैन।
हामी धेरै भइसक्यो तिनीहरूलाई खोजेर हिँडेको मामा। हामी सारा जङ्गल यताउति सबै चारिसक्यौँ।
नत्र भने हेर्नुहोस् भित्र।
हामीलाई यही घरमा शङ्का छ श्याम, तेरो मामाको नि विश्वास लागेन, भित्र जाउँ, खोजौँ तिनीहरू कहाँ छ। एक एक कोठा हेर श्याम, आज छोड्नु न यिनीहरूलाई।
खोज्ने हो।
कतातिर? यो ढोका पनि लक छ, पक्कै यिनीहरू यही कोठाभित्र हुनसक्छ। साला जुनै कोठामा नि छैन यिनीहरू, यो कोठा मात्रै बाँकी छ, पक्कै यो कोठामा हुनुपर्छ। श्यामे हिँड भित्र जाउँ। यिनीहरू त यहाँ पो खाएर बसिरहेको रहेछ, को यिनीहरूलाई समात। सालाहरू, हामीलाई यतिसम्म दुःख दिएर तिमीहरू यहाँ मजाले खाएर बसिरह नि।
किन समातेको? को हो तिनीहरू?
ए अझै हामी को हौ? हामी चक्रे बोसको खास मान्छे हौ, खास। बुझिस्? चक्रे बोसले तिमीहरूलाई लिनलाई पठाउनु भएको। श्यामे समात तिनीहरूलाई ल्याएर चक्रे बोस कहाँ पुग्यो?
कहाँ लिएर जान थालेको?
आज तिमीहरूको निवारण गरेको।
ओइ, के अपराध गरेको छ? कहाँ लिएर जान थालेको? कहाँ लिएर जान थालेको?
तिमीहरूलाई हामी चक्रे बोसबाट लिएर जान लागेको छौँ। त्यसपछि थाहा हुन्छ तिमीहरूको जिन्दगीको अन्त्य नै चक्रे बोसले गर्नेछ।
कहाँ लिएर जान थालेको? ओइ, किन समातेको?
नसकेला जस्तो चक्रे बोसले बोलाउन।
कोही हेर होला, हामी यहीँ बस्ने हो। लाक्पा,
हामी यहीँ बसौँ।
चक्रे बोस, चक्रे बोस, चक्रे बोस, चक्रे बोस, चक्रे बोस।
साइको, के भयो? बाघले झम्टेको जस्तो तर्सेर आएको छस् त। राजु, होलाले।
चक्रे बोस, हामीले त्यो बाँझ गाउँमा धर्म र लाक्पालाई भेटेका थियौँ। तपाईँ सामु बुझाउनको लागि समातेर ल्याउँदै थियो, तर उनीहरूले हामीलाई बिच बाटोमा कुट्यो। चक्रे बोस,
फुक्क तिमीहरूको जिन्दगीलाई, जिन्दगीमा कहिले पनि राम्रो काम गर्न सकिने छैन तिमीहरूले। जो केटा हो, सामान बोक। कहाँ छ तिनीहरू?
यहीँ छ चक्रे बोस, तिनीहरू यहीँनिर थियो अघि। चक्रे बोस, यिनीहरू नै हो हामीलाई कुट्ने बोस।
भन, तिमीहरूको नाम के हो?
मेरो नाम धर्म, उसको नाम लाक्पा हो।
अझ झुटो बोल्छस् तिमीहरू। केटा हो, सक्दे नबोलेसम्म यिनीहरूलाई ठोक।
हो हो, हाम्रो नाम, मेरो नाम धर्म, उसको नाम लाक्पा हो। रुठक रूपलाई हामीले नै हो मारेको, तर हाम्रो कुनै पनि गल्ती थिएन। चक्रे गुरु, अन्जानमा भएको थियो त्यो गल्ती सब।
मेरो भाइलाई मारेर अन्जानमा भन्छस्?
हाम्रो दाइलाई कोमामा पुर्याइदिएको भएर बदला लिने क्रममा यो घटना हुन पुगेको हो चक्रे गुरु।
हो चक्रे गुरु, अझसम्म ज्वालो दाईको अत्तो पत्तो छैन। कहाँ गएर के गर्दै हुनुहुन्छ? हामी गुन्डागर्दीबाट टाढा बस्नुपर्छ भनेर बाझो गाउँमा आएर बसेको हो।
त्यसो भनेर तिमीहरूले कहाँ मुक्ति पाउँछौ? मेरो भाइलाई जुन मुगलुमा पुऱ्यायो यिनीहरूलाई पनि त्यहीँ पुऱ्याइदियो। केटा हो, यिनीहरूको हात खुट्टा बाँधेर पानीबाट टाउकोबाट पानी खनाइदियो। केटा हो, यिनीहरूको हात खुट्टा। गुरु, अब के गर्ने? यिनीहरूको हात खुट्टा सबै भाँचिसकेको छ हामीले।
लाक्पा, धर्म, के भयो?
हजुर, यो चक्रे।
लाक्पा, लाक्पा, के भयो? अमेर भाइ,
चक्रेले छोरा
धर्म,
हजुर,
ल त्यहाँ यो चक्रेको केटाहरूलाई म सम्हाल्छु।
पर्दैन, अब हाम्रो कालो दाइ आउनु भइसकेको छ, सब ठिक हुन्छ, अब सब ठिक हुन्छ।
के छ, ठिक छ? ल चिन्ता गर्नु पर्दैन, दाइ आइसकेको छ,
ज्वाला दाइ आउनु भइसकेको छ।
यदि मेरो भाइहरूलाई कसैले छुने आँट मात्र गरिस् भने तिनीहरूको टाउको अलग अलग पार्ने।
म मेरो भाइ लुट्टा होइन, म चक्रे हो, चक्रे। यो गाउँमा चक्रेको नामले चर्चित छु म। मेरै गाउँमा आएर मै ठुलो कुरा गर्छ जस्तो।
तँलाई चक्रे बोसको नामले चिन्छ भने मलाई ज्वाला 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 नामले चिनिन्छ मलाई, बुझ्यो? यो गाउँमा।
चक्रे, ज्वाला, तिमीहरू एकै ठाउँमा बसेर यसरी झगडा गर्न लाज लाग्दैन तिमीहरूलाई? यति यो समयमा म यहाँ नआएको भए के हालत हुन्थ्यो तिमीहरूको?
यदि तिमीहरूको समस्याको समाधान लडाइँ र झगडा नै हो भने म तिमीहरूलाई रोक्दिनँ। चक्रे, ज्वाला, यता आऊ। ज्वाला, मैले यस्तो रूप तिम्रो आज पहिलोचोटि देख्दैछु। चक्रे, ज्वाला, तिमीहरू अब मिल्नुपर्छ। यो बाझो गाउँलाई संसारकै इतिहासमा चिनाउनु पर्छ। अब तिमीहरू दुईजना मिलाऊ, तिमीहरू आफ्नो ग्रुपलाई पनि मिलाऊ।
चक्रे, अबदेखि हामी दुईजना ग्रुप एकजुट भएर अगाडि बढ्नुपर्छ। लाक्पालाई लिएर आऊ।
साइको, गण्डक राजुलाई लिएर आइज।
Okay boss. हेर केटा हो, आजबाट चक्रे ग्रुप र ज्वाला ग्रुप एउटै ग्याङ भएको छ र अब आइन्दा राम्रोसँग मिलेर हिँड्नुपर्छ। यो गाउँलाई एउटा राम्रो नमुना उदाहरणको रूपमा हामीले अगाडि बढाउनु छ, किनभने गुन्डागर्दीले कहिले पनि हामी अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा राम्रो काम गरौँ, सबैलाई एउटा राम्रो काम गरेर हामीले देखाएर अगाडि बढ्नुपर्छ केटा हो। अब यो हामी यो बाझो गाउँलाई जरुरी छ, हामी एउटै भएर अगाडि बढ्नुपर्छ। हुन्छ होइन केटा हो?
हुन्छ।